हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज असार 15 दही चिउरा खाने दिन प्लस रोपाई आजदेखि व्यापक धरानमा हुने गर्दछ। र आज म चाहिँ हेर्न जान लागिरहेको छु, हरेक वर्ष गएकोले आज पनि यसो जाउँ कि भनेर। र जाने क्रममा हाम्रो मिस्टर बन्दन राईलाई पर्खिरहेको छु म चाहिँ, हाम्रो बरा डेन्टलको। कस्तो पेलेर ल्याउँछ हौ बाप। ल भानुचोक पनि पानी परेर सफा भइरहेछ। हामी सदन रोड जाने रुट चाहिँ अब यताबाट यहाँ जानु पर्ला शान्तिपथबाट। जेब्रा क्रसमा हिँड्नुपर्छ। धरानमा वान वे भएकोले नभए उता देशी लाइनबाट सिधै हुन्थ्यो, तर यता वान वे भएकोले यताबाट जाने हो। यो बाइकले चाहिँ के गरेको र यताबाट वान वे हो, तर पढे लेखेको विद्वानहरू उताबाट नै आउँछ। हामी अहिले शान्तिपथको बाटो जाँदैछौँ। सबवेबाट आउँदा पनि कस्तो आएको। धरानमा एउटा कल्चर चाहिँ बाटोमा रुखहरू बिरुवाहरू रोप्ने एउटा राम्रो कल्चर छ। जताततै यो बाटो निकै खाल्डा भइसकेछ। यो नयाँ यो गेट बनाउने चाहिँ नयाँ कल्चर आएको छ। अब हामी सदन रोड आइपुग्यौँ। स्टप लुक एन्ड गो, आमा फर्मुला याद गर्नु यस्तोबाट आउँदा चाहिँ stop look and go, hero भएर स्वात्त आउँछ अनि दुर्घटना हुन्छ। Stop look and go formula याद गर्नु। सबवेबाट हाइवेमा छिर्दा। तामाङजी कता हो खानुपर्ने? चिया खानु कता हो? लु तिन मामा। र हिँड्दाखेरि जहिले पनि जेब्रा क्रसबाट हिँड्ने बानी बसालौँ भन्ने। ओहो यो बिरुवा हेर कस्तो हलल्ल बढेछ, यस्तो दामी छ। ल हाम्रो फोटो प्रेमी
कुन चिया खानु त?
भुटेको
ल भाइ, भुटेको चिया स्पेसल त्यहाँ अलिकति
भाइ। खै म त नरेन भाइ कति मोटाएछ भन्छु नि, परबाट हेरेको नरेन छ भन्दै थियो अघि।
चिनी सिनी लगाएर अलिक मजाले खराएर भुटेर त्यहाँ चिया बनाउँदा।
असार 15 यसो हाजिर हुन जाउँ भनेर हिँडेको। कति पैसा कमाउनु व्यस्त हो मेरो भाइ।
फुटबल हेरेको हौ।
होइन भनेको छैन उसले।
तमकाउनु गरिरहेछ भनिरहेछ। कुन चाहिँ धनी धनी मान्छेहरू बसेको
यस्तो कुदाउनु रङ साइड कहाँ यतै हो, आफ्नो साइडै हेर्नु जान्दैन हौ बा।
चालक यताबाट गयो त यताबाट जस्तो लाग्छ।
यो सदन स्कुल भयो। अनि अस्ति हाम्रो एकजना श्रमदाता भीषण दाई बित्नुहुने दाजुको घर चाहिँ यही हो तल्लोपट्टि। ए मतलब तेलै पो हाल्नु बिर्सिरहेको छु यार, हिजो रिजर्भ लगाएको, नाम्चेबाट आउँदा आउँदा रिजर्भ लगाएको। यो चाहिँ अलिक छुटेछ योपालिको बजेटमा के के हो, त्यो खाल्टाङ खुल्टुङ छुटेछ। हाम्रो रामदाईको क्याफे यो चाहिँ श्यामचोक। यस्तो मिड पोइन्टमा त स्लो गर्नु नि हौ गाडीहरू यार। ल नयाँ बाटो बनेको है यो चाहिँ, यस्तो डेन्जर बाटो। यस भाइ बाहिर फर्केछ सबै, योपालि बनेको बाटो
त्यो भाँडेको चिलाएको मात्रै पो रहेछ।
होइन। यहाँ बनाएको छ नि ड्यामडुम नयाँ नयाँ,
भाइरल रोड फेरि बनिएछ।
अझै खाल्टा खुल्टै छ यो कति त, पुरै भत्किएको थियो नि, हो त्यो मात्र बनाएको रहेछ है। पुरै खाल्टा पनि डेन्जर खाल्टा थियो नि त। आम्मामा यहाँ त बनाउनु छुट्टै छ त, बजेट सकेछ, बजेट सकेछ यहाँ त भन्दा भन्दै।
यहाँ चाहिँ बनाएन बजेट त सक्यो, काफी भयो यहाँ चाहिँ। धरानभित्र त त्यहाँ बुलेटमा रिजर्भ भइहाल्छ नि।
रिजर्भमै त कुदिरहेछ त, हिजोदेखि रिजर्भ कुदेको क्या।
अब गाँसे हिजोदेखि पो
यो बाटो यस्तो दामी बाटो थियो पहिला, आम्मामा साइक्लिङ गर्नु क्या मजा आउँथ्यो। ध्वस्त भयो यो बाटो, ध्वस्त भयो। खाना खानु बिर्सेछु मामा, भोक भोक पो लाग्यो।
भोक लागेपछि फेरि तिमीलाई डेन्जर हो नि त, फेरि निन्द्रा लाग्छ नि फेरि तिमीलाई कुदाउँदा कुदाउँदै।
भोक लाग्यो भने त फेरि बट्टारेर बट्टारेर लाग्छ, बट्टारेर लाग्छ।
टेन्सन त त्यो भयो त।
त्यो के पो लाइसेन्स पाउँदा किन त्यो एड सिकाउँछ भनेको त यस्तोको लागि रहेछ क्या, पुरा छक्काउनु पर्छ नि त होइन। एटमा कुदाउनु लगाउनु कारण यहाँ अब एटै त भने पनि यस्तरी कुदाउनु पर्छ बाटो। अब हामी धरान 6 पानबारीतिर लाग्यौँ। धरान 6 पानबारी प्रवेशद्वार। त्यो गाडी त उल्टो कुद्दैछ त भन। यो विद्यार्थी लिएर आएको जस्तो छ है, यतै हो क्या हो। यता गयो भने चाहिँ सेउती, आमा कता पो सेउती त, उता पो रहेछ। यत्रो बाटो देखेको पुल हो जस्तो क्या, यमराजको यमराज कता हो? ए अँ
स्कुल बसहरू पनि टन्नै रहेछ।
बाटो हो।
छ त बाटो छैन नि।
ए उपर रहेछ गाडीहरू।
स्कुलको गाडी रहेछ, पनि बनिँदो रहेछ, बुद्ध आदर्श मोडल कलेज।
पानी पो ए स्कुलबाट आयो विद्यार्थीहरू पुरा, पानी पो पर्नु थाल्यो त हौ। सर नमस्ते, छुट्टी भएको सर?
अब हामी फर्क्यौँ,
छुट्टीमा थियो नि, छुट्टी भएको आज।
हामी उता लाग्दैछ नि।
रमाइलो भयो। कहाँ उता कता हो?
ल जानु जानु, योबाट ढिलो आउनु अलिक।
अँ ढिलो आयो सर।
जानु जानु, सक्नु आँटेछ, अलिअलि हुँदैछ।
हो ल सर।
ल।
अहिले सबैभन्दा महँगो जग्गा चल्ने ठाउँ यही होला है धरानको।
त्यही होला।
बाँकी यहीँ रहेछ उर्वरा भूमि, खेतीपाती योग्य जमिन, अब सबै प्लटिङ।
यो बाटोले कहिले रुख छेरेन हौ।
यो त बगर हो, खेतीपाती हो। अनि ओएमजी बस पो आएछ,
हात्ती नै आउँदैछ, हात पछाडि
देखिरहेको छु त हौ मामा मैले पनि। लेखका हामी केटा बिचरा भोक लाग्यो क्या नानीहरूलाई। ल है आइपुग्यो है, अँ आइपुग्यो है।
अनुहार देखेर थाहा पाएको।
आज गेमहरू सबै सकिसकेछ, रस्सी तानहरू गेमहरू सक्यो भाइ? कहिले रहर गर्दैन अरे। ल आइपुग्यो, भोक लाग्यो अरे नानीहरूलाई, भोक लाग्यो अरे। ल यहाँ के हुँदैछ यहाँ? रस्सी तान भइसकेको हो? ए कसले कुन स्कुलले जित्यो?
रस्सीतानमा एभरेज स्कुल, जेन्ट्समा लेडिजमा आशा एकाडेमी।
एभरेस्ट स्कुल ले।
माछा पक्र्ने प्रतियोगिता हुन गइरहेको छ।
ए हुन आँट्यो?
माछा प्रतियोगी छौँ, उहाँ बस्छन् भाइ बहिनीहरू।
ए ल
माछा आइसकेछ, माछा आइसकेछ।
आइसक्यो, पारी जानु पऱ्यो भनेपछि।
खिच्नु राम्रो।
हामी पानबारीको क्षेत्रमा आइसकेको छौँ। यहाँ सबै रमाइरहेको हामी देखिरहेका छौँ। ल रमाएर नानीहरू रमाएर फर्किने क्रममा कोही यहाँ खेल्दैछ, माटो कहिले छुन नपाउनेहरू माटो छोएर रमाउँदैछन्। यो पानमारा फेस्टिभलको असार 15 को मेन एट्र्याक्सन माछा पक्रिने गेम हुन लागिरहेको रहेछ। परबाट कुद्दै आउँछ। ल रेडी हुँदैछ पारिपट्टि। माछा चाहिँ यो रहेछ, छोडिन आँटेको माछा यो रहेछ। ल यस्तो छ है। ल यो एउटाले माछा पाइसक्यो, पुरा खोज्दैछ अझै। ऊ अर्को भाइले पनि पाइसक्यो। यो चाहिँ अब विनरले माछा पाउने मात्र हो, त्यस्तो ट्रफी सिस्टम त छैन।
ओ माछा पक्रे, माछा पक्रिने तल। ल कति किलो माछा हो सर? 5 किलो। कुन माछा? मुङ्रे। ए 9वटा भनेपछि यहाँ कतिवटा आयो? दुईवटा यहाँ रहेछ, तिनवटा। ए निचर्दैछ त केटाले त, कुनै कुन बनायो। ल ल माछावालाहरू आउँदैछ है। माछावाला अर्को पनि माछावाला आयो। उहाँ तिनवटा आयो, भेटेको छैन कि? 8वटा 9वटा माछामा एउटा माछा। अब अझै एउटा छ भनेदेखि सबै खोज्नु थालेको नि। 8 9वटा माछामा 8वटा आयो, एउटा अझै छ भनेको फेरि पुरा हन्टिङतिर लाग्यो। ओ यो त होइन नि। ए अझै एउटा माछा। ल यहाँ दर्शकहरूको पनि पुरा भिड छ, रमाइलो चलिरहेछ, दर्शकहरू पनि उपस्थित छ। ल कुन कुन स्कुल हो तिमीहरू? शिक्षा सन्देश। कति नम्बर वार्ड? एउटा माछा भनेको सबै खोज्दै जाँदैछ, कता कता पुगे। एउटा माछा बाँकी छ। ल यो सबै पाइसकेछ, एउटा लिएर टापिसक्यो अरे। ल यो आयोजक टोलीहरू तपाईँहरूले गरेको होला होइन? के हो आयोजक टोली? ए ल तपाईँहरू केबाट हो तपाईँहरू?
सहभागी कृषि सहकारी संस्था।
ए कृषि सहकारी संस्था। आज तपाईँहरूले के के गर्नुभएको कार्यक्रम के?
यो हाम्रो यो राष्ट्रव्यापी रूपमा मनाउने 22औं धान दिवस, राष्ट्रिय धान दिवस, यो चाहिँ हाम्रो 11औं यो धरान रोपाई महोत्सव यो प्रत्येक वर्ष सहभागी कृषि सहकारी संस्थाद्वारा यो वडा नम्बर 6 मा आयोजना गर्दै आइरहेका छौँ। यसमा सबै टोल विकास, यहाँका बुद्धिजीवी, विभिन्न सङ्घ संस्था लगायत सबैको सहभागितामा दही चिउरा खाएर बेठी लगाएर धान रोप्ने हामी यो रोपाई महोत्सव मनाउँदै आइरहेका छौँ। यसै गरी संस्थागत विद्यालयबाट धेरै विद्यार्थीहरूको उल्लेख्य उपस्थित हुन्छ। धरानबाट मात्रै 20-25वटा विद्यालय आज आउनुभएको थियो। अनि यसै गरी यो वडा नम्बर 6 को 4-5वटा सरकारी तथा निजी विद्यालयबाट सबैले, अनि यसमा यो खेला के अरे केटाकेटीको लागि, विद्यार्थीहरूको लागि मनोरञ्जनको लागि यो रस्सी तान्ने खेल अनि यो माछा पक्रिने खेलहरू खेलाएर लगभग लगभग अब हामी कार्यक्रमको अन्तिमतिर आइसक्यौँ।
हजुर। ए सक्यो है, हस् धन्यवाद। ल यो नानीहरू माटो खेलेर रमाइरहेछन् सबै। खोइ पाँच। ल माछा खाने भयो केटाहरूले, माछा खाने भयो। ल क्रोकोडाइलहरू हो को? क्रोकोडाइलहरू छ क्या यहाँ त। Happy birthday to you.
मेरो ह्याप्पी बर्थडे कसले भन्छ?
होइन, दुईतिर टिका लगाएर छ
होइन, आज असार 15 खिर खाने दिन, ए के अरे दही चिउरा खाने दिन अनि धान रोप्ने दिन विशेषता भएको कारणले चाहिँ आज हेर्नुहोस् विभिन्न सङ्घ संस्था विद्यार्थी भाइ बहिनीहरू पनि आज धानको प्रयोगात्मक शिक्षा लिनको लागि भाइ बहिनीहरू तपाईँहरूले देखिराख्नु भएको छ। अनि एकछिन सँगैसँगै रमाइलो पनि।
ल ठिक छ। अघि आएको? कोसँग आएको?
ल अघि रस्सी तान भएको थियो बच्चाहरूमा।
हजुर, कतिजना थियो पार्टिसिपेन्ट?
स्कुलको 7वटा स्कुल थियो होला।
7वटा स्कुल। ए कुन स्कुलले जित्यो अरे?
एभरेस्टले जित्यो जेन्ट्सबाट, लेडिजबाट आशा एकाडेमी।
ए ल ओके।
10जनाको सहभागी गराएको थियो प्रति स्कुल।
हजुर, ए
त्यो हुँदाखेरि जेन्ट्समा एभरेस्ट बोर्डिङ स्कुल, लेडिजमा आशा एकाडेमी।
ए हुन्छ, thank you. छिर्नु आँटेको हिलोमा छिर्नु आँटेको? ए डर लाग्यो? अनि लुगा त अनि छिर्नु आएको जस्तो छ त, अनि सेतो लगाएर। कहाँबाट आएको तिमीहरू भाइ? ए धराने है। ल कोही ऊ भिजेर उहाँ फ्रेस भएर आइसक्यो। ल खतरा आयो यो त भिडियो हौ।
ल न के हो यस्तो?
ल
यहाँ ए भाइहरूले
ए भिडियो पो हो त यो त। खै तिमी चाहिँ कहाँ लान आँट्यो? तिन तिनवटा माछा भएको। ल कहाँ लगेको? पकाएर खाइदिइहाल्ने? अनि एभरेस्टले त रसी तान पनि जितेको होइन? नुहाएर राम्रै भइसकेछ होइन? माटो खेलेर नुहाएर पनि राम्रै भइसकेछ। ल यहाँ सानो नानीहरू
आराम हुन्छ।
हजुर। आज बाबुको बडी त खतरा रहेछ त हौ, सिक्स प्याक रहेछ त हौ, सिक्स प्याक पो रहेछ त हौ। आमामा सबै फ्रेस भइसकेछ त नुहाएर। भाइको त सिक्स प्याक पो देख्यो त हौ यहाँ खै। आज चाहिँ रोप्दै गरेको चाहिँ पानी रहेछ। ल रमाइलो छ है। बिग फ्यान अङ्कल भन्यो कि मेरो नाम के हो भन त?
हजुर
मेरो नाम के हो भन त?
नाम कसले थाहा हुन्छ त? नाम के हो तपाईँको?
अनि बिग फ्यान भनेपछि त नाम थाहा हुँदैन?
खै यसले त म भनेको नि त हौ।
के अरे, के नाम भन त?
ल खेलेको थियो अङ्कल, नाम बिर्सेँ नि त अङ्कल।
ए बिग फ्यानले पनि नाम बिर्स्यो भने त फ्यानै भएन नि त हौ।
हेर युट्युब च्यानलको नामै थाहा भएन भने के काम छ होइन?
होइन, बिग फ्यानै भएन नि।
माछा चाहिँ पक्रेको हेर्नुभयो?
अँ तिमीले पक्र्यौ?
हजुर हाम्रो स्कुलले पक्रेको तिनवटा।
तिमीले पक्र्यौ? ए ल बधाई छ। ल यहाँ चाहिँ रहेछ बिउ, बिउ तयारी भएको यहाँ। ए सबैले दही चुरा खाँदैछ, बिन्दास लाइन लाग्यो अरे दही चुरा खाने।
के अरे राखिदिनु भएदेखि एकदम राम्रो हुने थियो। चिनी पनि एक चम्ची पाउन।
ल आजको यसो मोटामोटी हल्का नजर लगाइयो। आज पानवारीमा हरेक वर्ष हुने के कस्तो छ भन्ने विषयमा चाहिँ यसो हेरियो। यहाँबाट अब पेगिरो हुनु पर्ला इन्फर्मेसन।
अब हान्नुपर्छ
म खाँदिनँ हौ भाइ, म खाँदिनँ यार, म त प्रायः घरमै खाने मान्छे हौ। ल ल जाउँ।
सानो नानीहरू पैदल।
फर्किनु भएको दाजु?
यस लगभग सक्यो कार्यक्रम त।
सक्यो?
अब त्यहीँ दही चिउरा खानेर खाँदैछ।
अनि खै रोपाइ चाहिँ?
रोपाइ सकिसक्यो क्या, अहिले पर्खिरहेको छ बिहानै 9 बजीतिर हो नि।
ए गरे?
गरेको सबै बिगाएर हुन्छ, अब दिनभरि नै हुन्छ हुन त। मेन चाहिँ प्रोग्राम भइसक्यो। अब मान्छेभन्दा ठुलो।
Let's baggy. Okay. पसिना कल कल आयो, घाम यस्तो छैन र पनि के हो यो?
ल आजको होइन,
आजको पुगो डच
आजको के के भयो भन्ने कुरा यति भयो थाहा भयो। ल ए यहाँ पनि हिलो लागेको छ पुरै। ओके, आजको सर्ट भिडियो बनाउन आइपुगेको चाहिँ यसो इन्फर्मेसन के कस्तो कता भएको भनेर। ठ्याक्कै हाम्रो यता चाहिँ मालपोत कार्यालय चाहिँ यहीँ तल्लोपट्टि छ, त्यही मालपोत कार्यालयको माथिल्लोपट्टि पछाडिपट्टि उत्तरी भागतिर, पूर्वी उत्तरी भागमा भएको थियो।
ग्यास पानी।
र हामीले अहिले माछा पक्रिने प्रतियोगिता हेर्न चाहिँ पायौँ, रस्सी तानहरू चाहिँ हेर्न पाएनौँ। ल तपाईँहरूले पनि थोरै भए पनि हेरेर इन्जोय गर्नुभयो भने विश्वास दिँदै बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.
ए नानीहरू त यहाँबाट सरसफाइ।
Bye bye. Thank you for visit. अस्ति यहाँबाट ढुङ्गा बोकेर लगेको मैले परसम्म क्या, यहाँ यो खोलाबाट लगेर होइन परसम्म हाम्रो किसान दाईको मलामी त्यहाँबाट ल्याएर है हाम्रो किसान दाईको यहाँ लगेको नि त अस्ति। यहाँ पनि पर यहाँदेखि बोकेर ल्याएको आमा।
यो
आउँदा आउँदा पानी झ्याप्पै पर्दै।
ठ्याक्कै मौसम कार्यालय अगाडि बसेर आएको सन्डे।